यो दिनलाई उनीहरूले देख्न पाउँदैन, पाएका छैन। तर हामी चाहिँ के छौँ त? आशिषित छौँ। अनि प्रत्येक दिन चाहिँ हामी जागा हुन्छौँ, होइन? नत्र भने कतिजना त्यतिकै सुति जान्छन्। त्यस कारणले गर्दाखेरि परमेश्वरको अनुग्रह र कृपालाई चाहिँ हामीले ध्यानमा राखेर चाहिँ हामी अघि बढ्नु पर्यो र हामी परमेश्वरको वचनलाई हामीले सुरु गर्नेछौँ। अनि तपाईँहरूको बाइबल छ भने तपाईँहरूले आफ्नो बाइबलमा पहिलो कोरिन्थी 16 अध्यायको 13 पदलाई निकालेर कसैले जोडसँग पढिदिनुहोस् त ल फ्लोरबाट।
विश्वासमा दृढ भइरह, साहसिलो र सामर्थी बन। जे गर्छौ ती सबै प्रेममा गरिएका होऊन्।
आमेन। धन्यवाद। एक्स्ट्रा एउटा पद पढे। यहाँनिर मैले आज चाहिँ तपाईँहरूको बिचमा चाहिँ यो तिनवटा कुरा चाहिँ तपाईँहरूको बिचमा सेयर गर्न चाहन्छु, बाँड्न चाहन्छु। अनि यहाँनिर भन्छ, पावलले कोरिन्थीको मण्डलीलाई आफ्नो पुस्तकमा यसरी भन्छ, सतर्क रहो अनि विश्वासमा दृढ रहो अनि तेस्रोमा साहसिलो र सामर्थ्य बन। आमेन। अनि यहाँनिर बडो अचम्मको छ, खालि तिनवटा मात्रै पद, तिनवटा मात्रै मेन शब्दहरूलाई लिएर म आज तपाईँहरूसँग केही बोल्न चाहन्छु। मैले केही बुझेको कुराहरू र बुझ्न चाहेको कुराहरू चाहिँ तपाईँहरूलाई म सेयर गर्न चाहन्छु। अनि यहाँनिर अहिलेको स्थितिमा हेर्दाखेरि अहिले हामी कस्तो अवस्थामा जिरहेका छौँ त? एकदमै होइन, के भन्छ, अलिक बुझ्न गाह्रो हुन्छ, के भन्छ नेपालीमा, ठेट नेपालीमा भन्नुपर्दा विषम परिस्थितिमा हामी चाहिँ बाँचिरहेका छौँ, होइन? विषम भनेको एकदमै अप्ठ्यारो सिचुएसनमा हामी बाँचिरहेका छौँ। अनि संसारका मानिसहरू पनि हामीहरू जस्तै अप्ठ्यारो परिस्थितिमा नै छ। तर हामी यहाँ के अवस्थामा बाँचिरहेका छौँ त भन्दाखेरि हामी क्रिस्चियनहरूले, होइन, क्रिस्चियनहरूले चाहिँ हामी दुईटा कुरा, दुईटा अवस्थामा बाँचिरहेका छौँ। एक त संसारको अनि एउटा आत्मिक। हामी दुवैमा के छौँ त? भौतिक अनि आत्मिक सिचुएसनहरू चाहिँ हामीले चाहिँ सामना गर्नु परिरहेको छ। त्यस कारणले गर्दाखेरि आजको विशेष वचनलाई चाहिँ म तपाईँहरूलाई यी तिनवटा कुराहरूलाई चाहिँ केही एक्सप्लेन, होइन, व्याख्या गर्न चाहन्छु। अनि यहाँनिर बाइबलले के भन्छ भन्दाखेरि पावलले त्यतिखेरको कोरिन्थीको मण्डलीका विश्वासीहरूलाई चाहिँ के भन्छ भन्दाखेरि सतर्क रहो, विश्वासमा दृढ भइरहो, साहसिलो र सामर्थ्य बन। आमेन। अनि आज हामी सतर्क भनेको के हो त? होसियारी, होइन? अनि हामीलाई चाहिँ म एउटा यो तिनवटाको शब्द अनि शब्द शब्द भएर म तपाईँहरूसँग जान चाहन्छु आज। अनि यहाँनिर सतर्क भन्नु बित्तिकै हामीले नेपाली डिक्सनेरीमा गएर हेऱ्यौँ भने केही कुराबाट होसियार रहनु, होइन, आफू चाहिँ त्योबाट अलग रहनु अनि कुनै कुराबाट आफूलाई चाहिँ सुरक्षित गर्नु भन्ने बुझिन्छ, होइन? सतर्क भनेको चाहिँ के हो भन्दाखेरि आफूलाई होसियारी बनाउनु कुनै पनि कुराहरूबाट, होइन? त्यसलाई चाहिँ हामी के भन्छौँ त? सतर्क भन्छौँ। अनि पावलले पनि त्यतिखेरको विश्वासीहरूलाई, त्यतिखेरको क्रिस्चियनहरूलाई अझ भनौँ, होइन, विश्वासी त सबै हुन्छ, तर क्रिस्चियनहरू, ख्रिस्ट जस्तै मानिसहरूलाई चाहिँ के भन्छ भन्दाखेरि सतर्क रहो। केमा त भन्दाखेरि यहाँनिर बाइबलले मर्कुसको पुस्तक 4 अध्यायमा को 24मा येशूले के भन्नुहुन्छ त? कसैले पढिदिनुहोस्, होइन भने मै पढिदिन्छु। उहाँले तिनीहरूलाई फेरि भन्नुभयो, तिमीहरूले जे सुन्छौ त्यसमा ध्यान देऊ, किनकि जुन नापले तिमीहरू दिन्छौ त्यही नापमा तिमीहरूले पाउनेछौ र तिमीहरूलाई झन बढी दिइनेछ। आमेन। हेर्नुहोस् त, यहाँनिर हामीले के देख्छौँ भन्दाखेरि हामीले चाहिँ सतर्क हुनु पर्यो। के कुरामा? अहिलेको स्थितिमा हामीले के सुन्दैछौँ। अनि त्यति मात्रै होइन, पावलले पनि भन्छ होइन, होसियार बस, खराब चरित्रले के गर्छ? असल चरित्रलाई चाहिँ बिगार्ने काम गर्छ। सतर्क हुनु पर्यो। अहिले हामी अहिलेको संसारमा छौँ, अहिलेको यो के भन्छ 21औं शताब्दीमा छौँ।
अनि अहिले एकदमै विभिन्न अहिले के भन्छ ग्याजेटहरू छ, विभिन्न कुराहरूको विकास भएर आएको छ। अनि यस कुरामा चाहिँ अब हामीले आफैलाई चाहिँ होसियारी होइन, आफैलाई चाहिँ गार्ड गर्ने बेला भएको छ। अनि बाइबलले हामीलाई यही भन्छ, सतर्क बस, आफूलाई सतर्क राख। आफूलाई चाहिँ के गर्नु पर्यो त भन्दाखेरि यी कुराहरूबाट चाहिँ आफूलाई जोगाउन थाल्नु पर्यो। आज हामीले के गर्छौँ, कसो गर्छौँ, त्यसले चाहिँ के गर्ने काम गर्छ भन्दाखेरि हाम्रो विश्वासको जीवनलाई चाहिँ के गर्छ त असर पार्ने काम गर्छ। अनि येशूले त्यही भन्नुहुन्छ, तिमीहरू जे सुन्छौ त्यसमा तिमीहरू होसियार बस। हालेलुया। अनि सुनाइले पनि हामीलाई चाहिँ कहिले कहिले गडबडमा पार्दो रहेछ, किनभने बाइबलले भन्छ सुनाइ चाहिँ विश्वास चाहिँ सुनाइबाट आउँछ, अनि सुनाइ चाहिँ परमेश्वरको वचनबाट आउँछ। हालेलुया। हामीले आज संसारमा के सुन्दैछौँ? जब हामी संसारको कुराहरू हेर्छौँ होइन, मैले अहिलेको स्थितिमा हेऱ्यो भने हाम्रो वरिपरि के भइरहेको छ त? लडाइँ होइन, झगडा, अनि त्यति मात्रै होइन, अहिलेको झन् सबैभन्दा चलेको चाहिँ के छ? रिसेसन होइन। हामी यही कुरा सुनिरहेको छौँ। अनि बिस्तारै जब हामी यो कुरा सुन्न थाल्छौँ, यसले चाहिँ हाम्रो मनलाई चाहिँ हामीलाई अत्याउन थाल्छ। अब के गर्ने, अब के गर्ने, भोलि के गर्ने, अब चाहिँ होइन संसारमा चाहिँ रेसेसन आयो अरे, काम छैन, काम नभएपछि अमेरिकामा माम पनि छैन होइन। अनि यी कुराहरू भएपछि हामी के गर्छौँ? बिस्तारै आत्तिन थाल्छौँ। अनि यसले चाहिँ हामीलाई चाहिँ बेचैनीतर्फ लान थाल्छ। अनि यसले चाहिँ हामीलाई के गर्छ त? अशान्ति दिन थाल्छ। अनि बिस्तारै हामीलाई चाहिँ आत्मिक रूपमा त्यो सुरु भएको कुरा हाम्रो शरीरमा देखिन थाल्छ। अनि त्यसको फलस्वरूप हामी के हुन्छौँ त? हामी आफै शरीरमा अस्वस्थ बन्न थाल्छौँ। हामी शरीरमा चाहिँ हामी अस्वस्थ मात्रै होइन, बिमारी हुन थाल्छौँ, के हुन थाल्छौँ। अनि त्यही भएर त अहिले संसारमा धेरै कुराहरू आइरहेको छ। मान्छेमा के छ? बिमारीहरू छ होइन, मानसिक बिमारीहरू छ, तनावहरू छ, विभिन्न कुराहरू छ। किन त भन्दाखेरि उसले आफूलाई चाहिँ गार्ड गर्दैन होइन। बाइबलले भन्छ आफूलाई होसियार राख, सतर्क रहो। अनि येशूले पनि भन्छ जे सुन्छौ त्यसमा ध्यान दियो। हामी क्रिस्चियनहरूले सुन्ने कुरामा पनि हामी चाहिँ होसियारी हुनु पर्यो। हालेलुया। यदि हामी चाहिँ हाम्रो विश्वासलाई बढाउने कुराहरू सुन्दैनौँ भने होइन, हामी डरको कुराहरू सुन्छौँ भने, हामी अशान्तिको कुराहरू सुन्छौँ भने, अनि त्यसले चाहिँ हाम्रो जीवनमा, हाम्रो हृदयमा चाहिँ त्यही कुराको चाहिँ के गर्छ त? विकास गर्न थाल्छ। अनि हामी बिस्तारै आत्तिने, डराउने, भोलिको लागि के गर्ने हुन्छ। येशूले भन्नुहुन्छ नि होइन, उहाँले एउटा बाइबलको एउटा खण्डमा चिन्ता नगर, फिक्री नगर, आजको लागि आज नै यथेष्ट छ, भोलिको लागि के हुन्छ परमेश्वरले जुटाउनुहुन्छ। हामीले उहाँमा चाहिँ के गर्नु पर्यो त? ध्यान दिनु पर्यो। त्यस कारणले गर्दाखेरि जे सुन्छौ त्यसमा चाहिँ के गर त? ध्यान देऊ। र हामीले सुन्ने कुराहरूलाई चाहिँ हामीले के गर्नु पर्यो त भन्दाखेरि हामीले चाहिँ आफूलाई चाहिँ फिल्टर गर्न थाल्नु पर्यो। हामी क्रिस्चियनहरू भएको कारणले गर्दाखेरि हामी आशा हुने मान्छेहरू हौँ। हालेलुया। हामी आशा हुने मान्छेहरू हौँ, हामी निराश बोकेर हिँड्ने मान्छे होइन, किनभने हाम्रो आशा चाहिँ को हुनुहुन्छ त? येशू ख्रीष्ट हुनुहुन्छ। भने हामी के हो? आशा हुने मान्छेहरू हो। अनि हामीले आशा र विश्वासको कुराहरू चाहिँ हामीले सुन्न थाल्नु पर्यो, किनभने जुन नापले हामी गर्छौँ त्यही नाप हामीसँग अझ बढी आउन जान्छ। त्यस कारणले गर्दाखेरि पहिलो खण्डमा हामी के हेर्छौँ भन्दाखेरि सतर्क, हामीले आफूलाई चाहिँ होसियार गर्नु पर्यो। हामीले हाम्रो सुन्ने कुराहरूलाई हामीले फिल्टर गर्न थाल्नु पर्यो। हामीले चाहिँ के सुन्दैछौँ, हामी के हेर्दैछौँ र हाम्रो के कुरामा चाहिँ हाम्रो बढी झुकाव छ, हामीले के गर्नु पर्यो? आफूलाई सतर्क राख्नु पर्यो। यदि हामी परमेश्वरको वचनलाई सुन्छौँ भने हामी के गर्छौँ त? हामी के गर्छौँ? उहाँमा अझ बलियो भएर हिँड्छौँ। तर हामी परमेश्वरको वचनमा ध्यान दिँदैनौँ, हाम्रो सुन्ने कुराहरू बाहिरको संसारको कुराहरू छ भने हामी के हुन्छ त? बिस्तारै संसारको कुराहरूले हामीलाई गाँच्दै लान्छ। अनि हामी संसारको कुराहरू देख्दा हामी के गर्छौँ त?
हामी डराउन थाल्छ, ओहो भोलि के गर्ने, भोलि के गर्ने, यो कुराले हामीलाई सताउन थाल्छ। त्यस कारणले बाइबलले भन्छ सतर्क रहनु। हामी चाहिँ के गर्नु पर्यो? हामी सतर्क हुनु पर्यो, हामी होसियारी हुनु पर्यो। हाम्रो सुन्ने कुराहरूमा, हाम्रो हेर्ने कुराहरूमा, हिँड्ने कुराहरूमा चाहिँ हामीले के गर्नु पर्यो? होसियारी हुनु पर्यो र हामीले फिल्टर गर्न थाल्नु पर्यो अबदेखि कि अब हामीले के सुन्ने, हामीले के गर्ने भन्ने कुराहरू चाहिँ के गर्नु पर्यो? हामीले फिल्टर गर्न थाल्नु पर्यो। जब हामी फिल्टर गर्छौँ, जब हामी परमेश्वरको कुराहरू सुन्न थाल्छौँ, अनि उहाँमा विश्वास बढेर जान्छ। जसरी रोमीको पुस्तकले भन्छ, सुनाइ चाहिँ परमेश्वरको वचनबाट आउँछ। हालेलुया। अनि त्यसै गरिकन दोस्रो खण्डमा हामीले गर्छौँ। अनि येशूले फेरि भन्नुहुन्छ, ध्यान दियो, ध्यान दियो। मर्कुसको पुस्तक 16 अध्यायको 6 पदमा भन्नुहुन्छ, ध्यान दियो, फारिसी र सदुकीहरूको खमीरबाट होसियार हो। येशूले फेरि भन्नुहुन्छ, के भन्नुहुन्छ? ध्यान दियो, होसियार बस। ती कुराहरूबाट, उनीहरूको शिक्षाहरूबाट, उनीहरूले गर्ने कुराहरूबाट चाहिँ के गर त? आफूलाई अलग राख। अनि अहिलेको वर्तमान परिप्रेक्ष्यमा हामीले यो कुरामा पनि हामीले ध्यान दिनु पर्यो। हामीले के कुराहरू लिइरहेको छौँ संसारबाट, हामीले के कुराहरू लिइरहेका छौँ, परमेश्वरको जनहरूको विभिन्न कुराहरूबाट के कुरा लिइरहेका छौँ, हामीले ध्यान दिन थाल्नु पर्यो। हामीले तीबाट अलिक आफूलाई अलग राख्नु पर्यो। त्यही कारणले येशूले चेलाहरूलाई भन्नुहुन्छ, चेलाहरू छक्क पर्छ, अरे के हो भनेर भन्छ। तर होइन, उनीहरूको शिक्षा, उनीहरूको कस्तो थियो त शिक्षा, हामी कुनै दिन त्यो बारे पनि हेर्नेछौँ। तर हामीले उनीहरूको कुराहरूबाट पनि विभिन्न वाद अनुवादबाट हामी आफूलाई अलग राख्नु पर्यो। तर परमेश्वरको वचनले हामीलाई के भन्छ त, त्यो कुरामा चाहिँ हामीले ध्यान दिनु पर्यो। त्यसै गरिकन अनि एफिसीको पुस्तकमा 5 अध्यायको 15 पदले हामीलाई भन्दछ होइन, यसरी कसरी हिँड्छौ, ध्यानसँग हिँड, निर्बुद्धि मानिस जस्तो होइन तर बुद्धिमान मानिस जस्तो। अनि 16 पदले भन्छ, समयको पुरा सदुपयोग गर, किनभने दिन खराब छ। हालेलुया। अनि अब हामी क्रिस्चियनहरूले हामीले हाम्रो दैनिक जीवनमा हिँड्दाखेरि, हिँडडुल गर्दाखेरि हामीले चाहिँ के गर्नु पर्यो? अलिक ध्यान दिनु पर्यो। हामी निर्बुद्धि मानिसहरू जस्तो होइन तर बुद्धिमान मानिस जस्तो हामीले आफूलाई विभिन्न संसारको कुराहरूलाई अलग राखेर आफूलाई त्यो बाटोमा परमेश्वरको वचनमा हामीले आफूलाई हिँडाउनु पर्यो। अनि समयको सदुपयोग गर्न हामीले सिक्नु पर्यो। दिन साँच्चै नै खराब छ, अहिलेको स्थिति साँच्चै नै खराब छ। हामी निर्बुद्धिहरू जस्तो हुन सक्दैनौँ, किनभने बाइबलले भन्छ सबै ज्ञानको भण्डार चाहिँ परमेश्वर हुनुहुन्छ। अनि परमेश्वरको भय नै ज्ञानको सुरुवात हो। जब हामी परमेश्वरसँग डराउन थाल्छौँ, जब परमेश्वरसँग हामी डराउन थाल्छौँ, उहाँको भय मान्न थाल्छौँ, याद गर्नुहोस् त्यतिखेर के हुन्छ त? हाम्रो ज्ञानको सुरुवात हुन थाल्दछ, होइन? हामीलाई ज्ञानको सुरुवात त्यस पछाडि हुन थाल्दछ। त्यसकारणले आफूलाई होसियारीमा राख्नु पर्यो, आफू होसियार हुनु पर्यो। हामी के गर्दैछौँ, कसो गर्दैछौँ, हामी संसारको कुराहरूमा छौँ कि हामी आत्मिक कुराहरूमा छौँ, आफूले चाहिँ के गर्नु पर्यो? हामीले आफूलाई जाँच्नु पर्यो, होइन? हामीले आफूलाई जाँच्नु पर्यो। तब गएर चाहिँ के हुन्छ त भन्दाखेरि उहाँको कुराहरू चाहिँ हामी के हुन्छौँ त? प्राप्त गर्छौँ। त्यसै गरिकन दोस्रोमा विश्वासमा दृढ बन। हालेलुया। अनि यसको मतलब के हो त? विश्वासमा दृढ बनिराख्नु भनेको हामी चाहिँ हाम्रो विश्वासलाई चाहिँ कायम गरिराख्नु पर्यो। हाम्रो जीवनमा जस्तो सुकै परिस्थितिहरू किन नआओस्, होइन? जस्तो सुकै परिस्थितिहरू किन नआओस्, खाँचो, अभाव, गरिबी, दुःख, बिमार, कष्ट, मृत्यु नै किन नआओस्, हामी के गर्नु पर्यो त?
उहाँमा भएको विश्वासमा चाहिँ हामी दृढ भइराख्नु पर्यो। त्यही भन्छ बाइबलले, होइन? विश्वासमा दृढ बन। हामी सबैले तपाईँहरूको बाइबल छ भने खोलौँ याकुब 1 अध्यायको 12 पद। धन्य हो त्यो मानिस जो आपद विपदमा स्थिर रहन्छ, किनकि जाँचको सामना गरिसकेपछि त्यसले जीवनको मुकुट पाउनेछ, जो परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूलाई राखिदिनु भएको छ, प्रेम गर्नेहरूलाई दिने प्रतिज्ञा गर्नुभएको छ। आमेन। हेर्नुहोस् त, हामी धेरै मान्छेहरू छौँ, हामी मान्छेहरू छौँ, हामीसँग के भन्छ भावना छ, आवेग छ, विभिन्न कुराहरू छ। त्यसले गर्दाखेरि हामी कहिले कहिले एकदमै एक्साइटेड पनि हुन्छौँ, होइन? हामी उत्तेजित पनि हुन्छौँ। सँगसँगै त्यो परिस्थितिहरू देख्दाखेरि हामी के हुन्छौँ त? दुखित पनि हुन्छौँ। अनि यहाँनिर बाइबलले के भन्छ भन्दाखेरि विश्वासमा दृढ भइराख। आपद आउँछ, विपद आउँछ, होइन? दुःख आउँछ, कष्ट आउँछ। हामी के गर्नु पर्यो त? विश्वासमा चाहिँ हामी दृढ भएर हामीले उहाँमा खडा भएर त्यसको सामना गर्नु पर्यो। पहिलो पत्रुस 5:9 हामीले हेऱ्यौँ भने त्यही पाउँछौँ, विश्वासमा दरिलो भएर त्यसको विरोध गर, संसारभरि नै तिमीहरूका दाजुभाइहरूले पनि यस्तै कष्टको अनुभव गरिरहनु परेको छ। हालेलुया। हामी मात्रै छैनौँ, दुःख कष्ट अभाव खाँचोहरू भोग्ने मान्छे हामी मात्र छैनौँ, तर संसारमा भएका अरूले पनि गरिरहेको छ। तर त्यसको समाधान चाहिँ कहाँ छ त? सबैभन्दा अगाडिको खण्डमा छ, विश्वासमा दरिलो भएर त्यसको विरोध गर। हालेलुया। विश्वासमा दरिलो भएर, दृढ भएर, हामी आफ्नो ग्राउन्डलाई चाहिँ होल्ड गरेर, होइन, हामीले चाहिँ सामना गर्नु पर्यो हाम्रो परिस्थितिहरूलाई, हाम्रो खराब परिस्थितिहरूलाई, हाम्रो यो के भन्छ बिमारहरूमा, खाँचोहरूमा, अभावहरूमा हामी खडा हुनु पर्यो। हामीले हेऱ्यौँ भने पाउँछौँ, होइन? हामीले हिब्रूको पुस्तकमा हेऱ्यौँ भने के पाउँछौँ त भन्दाखेरि, यहाँनिर के पाउँछ भन्दाखेरि विश्वासको बारेमा हामी पाउँछौँ, होइन? विश्वासको बारेमा हामी पाउँछौँ। कतिमा छ त? हिब्रू 12:1 होइन? यहाँ के भनेको छ भन्दाखेरि, यसकारण यतिका साक्षीका ठुलो बादलले घेरिरहेको हुनाले हर किसिमको बोझा र हामीलाई सजिलैसित अल्झाउने पापलाई पन्स्याएर हाम्रो सामुन्ने राखिएको दौडलाई धैर्यता साथ दौडौँ। हालेलुया। हामीले मात्रै होइन, हामीभन्दा अगाडिको हाम्रो के भन्छ पहिलाका प्रभुको जनहरूले पनि यस्तो समस्याहरू भोगेको थियो। उनीहरूले आफूलाई के गरे त? हामी हेऱ्यौँ भने अझ तपाईँले हेर्नुभयो भने यहाँनिर पाउनुहुन्छ, होइन? पाउनुहुन्छ। 11मा विभिन्न कुरा छ यहाँनिर। म तपाईँहरूसँग कुनै हिब्रू 11:32, 33मा 34 पढिदिन्छु म। अरू म बढी के भनौँ, किनकि गिदोन, बाराक, सिम्सन, यिप्ताको बारेमा र दाउद, सामुएल र अगमवक्ताहरूको विषयमा भनिरहन मलाई समय छैन, जसले विश्वासद्वारा राज्यहरू कब्जा गरे, न्याय स्थापना गरे, तरवारका धारबाट उम्के, कमजोरीबाट बलिया भए। हेर्नुहोस् त, कमजोरीबाट बलिया भए, युद्धमा, होइन, युद्धमा वीर भए, विदेशीहरूका फौजलाई भगाए। स्त्रीहरूले, सुन्नुहोस् है, स्त्रीहरूको बारेमा पनि त्यहाँ लेखिएको छ, स्त्रीहरूले आफ्ना मरेकाहरूलाई पुनरुत्थानद्वारा जीवित पाए। अरूहरूले मृत्युपछि अझ उत्तम जीवन प्राप्त गर्नलाई छुटकारा इन्कार गरेर बरु शास्ति भोगे। हालेलुया। हेर्नुहोस् त यहाँनिर विश्वासको, हामी विश्वासको यतिका साक्षीका बादलहरूले घेरिरहेको छ। हामीले मात्रै होइन, हामीभन्दा अगाडिका हाम्रो प्रभुको जनहरूले पनि, हामीभन्दा अगाडि जिउने प्रेरितहरूले अनि अगमवक्ताहरूले पनि हामीले जस्तै समस्याहरू, हामीले जस्तै दुःख कष्टहरू भोगे, तर उनीहरू के गरे त? आफ्नो विश्वासबाट फर्केर गए। र त्यही कुराले चाहिँ हामीलाई के सिकाउँछ भन्दाखेरि येशू ख्रीष्ट चाहिँ हिजो, आज अनि सधैँभरि एक समान हुनुहुन्छ। हालेलुया। येशू ख्रीष्ट हिजो आज अनि सधैँभरि एक समान परमेश्वर हुनुहुन्छ। उहाँ कहिले पनि बदलिनुहुन्न। उहाँले त्यतिखेर उनीहरूको लागि जे गरेको थियो त्यो आज हाम्रो लागि पनि गर्नुहुन्छ। अनि आज जे हाम्रो लागि गर्नुहुन्छ त्यो अब आउने पुस्ता, उहाँको आगमन नभइन्जेलसम्म उहाँको आउने पुस्ताहरूलाई पनि के गर्नुहुन्छ त? उहाँले त्यो काम गरिदिनुहुन्छ। हेर्नुहोस् त, हामीले हाम्रो विश्वासमा चाहिँ हामी दृढ भएर खडा हुनु पर्यो। हामीले आफ्नो ग्राउन्डलाई छोड्नु भएन, भाग्नु भएन। हो, अहिले कष्ट छ, हो खाँचो छ। यहाँनिर भनेको छ नि होइन, भाइ के भनेको छ, हामीले भर्खरै के हेऱ्यौँ त भन्दाखेरि विश्वासद्वारा कमजोरीबाट के भए त? बलिया भए। हालेलुया। अनि विश्वासद्वारा प्रतिज्ञाहरू हासिल गरे। अनि बाइबलमा भएका सबै प्रतिज्ञाहरू तपाईँ र मेरो लागि हुन्। त्यो खालि पुरानो विश्वासीहरूको लागि मात्रै होइन, पहिलाका पुस्ताका प्रभुको जनहरूको लागि मात्रै होइन, त्यो हाम्रो लागि पनि हो। जतिखेर त्यो वचन चाहिँ त्यतिखेर सान्दर्भिक थियो, त्यो परमेश्वरको वचन अहिले पनि सान्दर्भिक छ। अनि आउने पुस्ताहरूको लागि पनि यो वचन त्यत्तिकै सान्दर्भिक छ। अनि त्यही कारणले भन्छ विश्वासद्वारा प्रतिज्ञाहरू हासिल गरे। हालेलुया। आज तपाईँ र मेरो जीवनमा उहाँले गर्नुभएको प्रतिज्ञाहरू हामीले खोज्न जरुरी छ, हैन? किन परमेश्वरले हामीलाई यहाँ बोलाउनु भयो त? के को लागि बोलाउनु भयो त? हामीले खोज्न जरुरी छ। अनि बाइबलले के भन्छ भन्दाखेरि दोस्रोमा हामीले के हेऱ्यौँ भन्दाखेरि विश्वासमा दृढ भइराख। हामीले चाहिँ हाम्रो विश्वासलाई चाहिँ पक्रिराख्नु पर्यो, हैन? अनि अघि हामीले भर्खरै हेर्दै थियौँ, के भनेर हेऱ्यौँ त भन्दाखेरि जो आपद विपदमा स्थिर रहन्छ, हैन? जो आपद विपदमा स्थिर गर्छ, सामना गर्छ, त्यसले त्यो गरिसकेपछि परमेश्वरले दिनुभएको इनाम चाहिँ, प्रतिज्ञा गर्नुभएको इनाम चाहिँ त्यसले पाउनेछ। हालेलुया। त्यस कारणले गर्दाखेरि पनि हामीले चाहिँ के गर्नु पर्यो त? विश्वासमा दह्रो हुनु पर्यो, हामीले आफूलाई बलियो गर्नु पर्यो, अनि हाम्रो लागि राखिएको प्रतिज्ञाहरू चाहिँ हामी प्राप्त गर्न सक्छौँ। पहिलो कोरिन्थी 15 अध्यायको 58 पनि यही भन्छ, यसकारण मेरो प्रिय भाइ हो, स्थिर र अटल रहो, प्रभुको काममा सधैँ बढ्दै जाओ, किनकि तिमीहरू जान्दछौ कि प्रभुमा तिमीहरूको परिश्रम व्यर्थ हुँदैन। हालेलुया। कति खुसीको कुरा। खुसी छैनौँ हामी? हजुर, एकदमै खुसी छौँ, किनभने प्रिय भाइहरू मतलब बहिनीहरू पनि, दिदीहरू पनि, होइन, स्थिर र अटल रहो। हामी चाहिँ स्थिर र अटल हुनु पर्यो, दृढ भइराख्नु पर्यो, हामीले गरेको विश्वासमा चाहिँ दृढ हुनु पर्यो र प्रभुको काममा हामी बढ्दै जानु पर्यो। जब हामी बढ्दै जान्छौँ अनि हामीलाई थाहा हुन्छ कि परम प्रभुमा गरेको हाम्रो परिश्रम चाहिँ व्यर्थ हुँदैन, हामीले गरेको विश्वास चाहिँ व्यर्थ हुँदैन, हामीले जे कुरा विश्वास गर्छ त्यो व्यर्थ हुँदैन। किनभने बाइबलले भन्छ विश्वासद्वारा प्रतिज्ञाहरू प्राप्त गरेको छ, विश्वासद्वारा कमजोरीहरूबाट बलियो भएको छ। हामी डराउँछौँ कहिले कहिले, होइन? अहिलेको स्थिति छ, परिस्थिति छ, हामी डराउँछौँ, तर हामी के गर्नु पर्यो त? परमेश्वरमा भरोसा र विश्वास गर्न हामीले छोड्नु भएन। परमेश्वर त्यही परमेश्वर हुनुहुन्छ जसले चाहिँ एलियालाई खुवाउनु भयो, त्यो पनि बडो अचम्म तरिकाले। आजसम्म काहीँ सुन्नु भएको छ कागहरूले खुवाएको? हेर्नुहोस् त, हाम्रो परमेश्वर येशूले त्यही कुरा भन्नुहुन्छ, जे कुरा मानिसको लागि असम्भव छ त्यो कुरा परमेश्वरको लागि सम्भव छ। अनि हाम्रो परमेश्वर जहिले पनि आश्चर्य कर्म गर्ने परमेश्वर हुन्छ। हाम्रो परमेश्वरले जहिले पनि आश्चर्य कर्म गर्नुहुन्छ कि उहाँले चाहिँ, होइन, हामीले नसोचेको कामहरू गर्न सक्नुहुन्छ। अनि कोरिन्थीको पुस्तकमा यही लेखिएको छ, पहिलो कोरिन्थीमा, कि उहाँलाई विश्वास गर्नेहरूको निम्ति, उहाँलाई प्रेम गर्नेहरूको निम्ति परमेश्वरले आँखाले नदेखेको र मनले नसोचेको कुराहरू के गर्नुहुनेछ त? दिनुहुनेछ, राखिदिनु भएको छ। हालेलुया। अब हामी त्यो कुरालाई हेरेर हिँड्न थाल्नु पर्यो। हामी अहिलेको स्थितिहरू हेर्छौँ, आफूलाई हेर्छौँ, अनि हामीलाई के लाग्छ? अरे म त होइन, अब हामीले चाहिँ हेर्ने कसलाई? परमेश्वरलाई हेर्न थाल्नु पर्यो कि परमेश्वरले चाहिँ हाम्रो लागि के राखिदिनु भएको छ, उत्तम कुराहरू राखिदिनु भएको छ। अनि बाइबलले भन्छ हामीले गरेको विश्वास चाहिँ व्यर्थमा जाँदैन, परिश्रम व्यर्थमा जाँदैन। त्यसले चाहिँ हाम्रो लागि के गर्छ त? इनाम हाम्रो लागि राखिदिएको छ। अनि त्यति मात्रै होइन, परमेश्वरको वचनले अझ त्योभन्दा बढी हामीलाई उत्साह दिँदछ। रोमीको पुस्तक 8 अध्यायको 18मा म विचार गर्दछु कि हामीमा जुन महिमा प्रकट गरिनेछ त्यससँग वर्तमान समयका कष्टहरू तुलना गर्न योग्य छैन। हालेलुया। हेर्नुहोस् त, यहाँ बडो अचम्म मजाको कुरो छ कि हामीले हाम्रो विश्वासको जीवनमा बढ्दाखेरि हामीले भोगेको कष्टहरूलाई हामी त्यतिखेर जब उहाँले हाम्रो लागि राखिदिनु भएको महिमा प्रकट हाम्रो जीवनमा हुन्छ, अनि हामी भन्छौँ अरे त्यो त केही होइन रहेछ, त्योभन्दा बढी भएको भए झन् राम्रो कुरा प्राप्त गर्ने रहेछौँ भनेर यहाँनिर बाइबलले हामीलाई भन्छ। म विचार गर्दछु कि जुन महिमा प्रकट गरिनेछ हामीमा, त्यो वर्तमान समयको कष्टहरूसँग तुलना गर्न योग्यको छैन। हालेलुया। त्यस कारणले गर्दाखेरि हामीले गर्ने चाहिँ के हो भन्दाखेरि हामीले आफूलाई परमेश्वरको वचनमा गाड्नु पर्यो, जरा गाड्नु पर्यो। अनि येशूले भन्नुभएको जस्तै हामीले के गर्नु पर्यो त भन्दाखेरि उदाहरण दिनुभएको छ नि, घर चाहिँ हामीले कहाँ बनाउने? चट्टानमा बनाउने कि बालुवामा बनाउने? यदि चट्टानमा बनाउँछौँ भने अघि हामीले पढेको जस्तै आपद विपदहरू आउँदाखेरि त्यसले केही हानि गर्न सक्दैन। पानी पर्छ, बाढी आउँछ, होइन, ढुङ्गा मुढा आएर लाग्ला पानीले बगाएर ल्याएको, तर त्यसले हामीलाई हल्लाउन सक्दैन, किनभने हाम्रो घरको जग चाहिँ कहाँ छ त? ढुङ्गामा छ। हालेलुया। अनि त्यस कारणले गर्दाखेरि हामी के हुनु पर्यो त भन्दाखेरि हाम्रो विश्वासलाई हामीले चाहिँ कायम राख्नु पर्यो, दृढ राख्नु पर्यो। उहाँमा हामी जरा गाडिएको मानिस हुनु पर्यो। जब हामी राख्छौँ अनि उहाँले चाहिँ हामीलाई के गर्नुहुन्छ त भन्दाखेरि हामीलाई उहाँले हाम्रो लागि राखिदिनु भएको उत्तम इनामहरू हाम्रो जीवनमा हालिदिनुहुन्छ। त्यसै गरिकन अनि अन्तिम चाहिँ के भनेर हामीले अघि हेरेको थियौँ भन्दाखेरि म तपाईँलाई त्यो अन्तिम पनि म भनिदिइहाल्छु। के छ त भन्दाखेरि साहसिलो र सामर्थ्य बन। हालेलुया। हामी डर छेर्वा र कातर बन्यौँ भने हुनेवाला केही छैन, होइन त? हामी डर छेर्वा र कातर भयौँ भने हामी केही हुनेवाला छैन, हामी केही गर्न सक्दैनौँ। हामीमा साहस हुनु पर्यो। अनि बाइबलमा एकजना मानिसको बारेमा भन्छ। कसको बारेमा? गिदोनको बारेमा, होइन? गिदोन कस्तो हुन्छ? एकदमै डरछेर्वा हुन्छ, लुकेर बसेको हुन्छ। परमप्रभुको दास दूत आएर भन्छ, ए साहसिलो मान्छे, ऊ आफै छक्क पर्छ है, लुकेको मान्छे है। तर यहाँनिर भन्छ, हामी हेरौँ त यहोशूको पुस्तकमा 1 अध्यायको 9 पदमा त्यहाँनिर के भन्छ? मोसाले भन्छ, कसलाई? यहोशूलाई, तँलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसी हो, नडरा, निराश नहो, किनकि त जहाँ गए तापनि परमप्रभु तेरो परमेश्वर तेरो साथमा हुनुहुन्छ। हालेलुया। हेर्नुहोस् त, हामी चाहिँ कहिले कहिले डराउँछौँ, माफ गर्नुहोस्, हामी कहिले कहिले डराउँछौँ, हामीलाई कहिले कहिले लाग्छ हामी एक्लै छौँ। तर परमेश्वरको वचनले हामीलाई यसो भनेर भन्दछ कि म तेरो साथमा छु। किनभने परमेश्वरको नाममध्ये एउटा नाम के हो त? इम्मानुएल। हालेलुया। इम्मानुएल भनेको परमेश्वर हामीसँग भने यहाँनिर मोसाले यहोशूलाई भन्छ, यहोशूले अब मोसा पछाडि त्यत्रो इजरायलीहरूलाई चाहिँ के गर्नुपर्नेछ? लिड गरेर जानुपर्नेछ। अनि यहोशू जवान पनि थियो, अनि उसमा पनि सायद डर आयो होला, होइन, आत्तियो होला। तर मोसाले भन्छ, तँलाई मेरो आज्ञा छ, खुबै साहसी हो, नडरा, निराश नहो।
किनकि तँ जहाँ गए तापनि परमप्रभु तेरो परमेश्वर तेरो साथमा हुनुहुन्छ। हालेलुया। अनि हामी क्रिस्चियनहरूले कहिले पनि नभुल्नु नहुने कुरा यो हो कि हाम्रो परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। चाहे हामी दुःखमा हौँ, चाहे सुखमा हौँ, चाहे खुसीमा हौँ, होइन, चाहे रुँदै गरेको अवस्थामा होस्, परमेश्वर हाम्रो साथमा हुनुहुन्छ र उहाँले हामीलाई सान्त्वना दिनुहुन्छ। अनि यहाँ बडो मजाको कुरा छ। साहसको बारेमा कुरा गर्दाखेरि बाइबलमा हामीले हेऱ्यौँ भने हामी देख्छौँ। म तपाईँहरूलाई एक दुईवटा भन्छु, साहसीहरूको एक दुईवटा कथाहरू म तपाईँहरूलाई भन्दछु, होइन। तिनजना दानियलको पुस्तकमा भएको तिनजना जवानहरू, होइन, त्यहाँनिर के छ त भन्दाखेरि उनीहरू चाहिँ यति साहसी हुन्छ कि राजाले उनीहरूलाई उस राजाको मन्दिर के अरे त्यो के भन्छ मूर्तिमा नढोक्दाखेरि उनीहरू आगोमा हालिनु पर्ने हुन्छ, तर उनीहरू डराउँदैन, उनीहरूले ढोक्दैन, बरु के गर्छ त उनीहरू आगोमा जान्छ। हालेलुया। अनि त्यो आगोमा तिनजना मान्छे हालेको थियो, बाइबलले त्यही भन्छ। तर अर्को एउटा व्यक्ति पनि आइपुग्छ त्यहाँनिर, हेर्नुहोस् त। अनि त्यो को भन्छ? हालेलुया। अनि अर्को उदाहरण छ एस्तर, रानी एस्तर राजाको छेउमा जान त्यतिखेर चाहन्छु नै थिएन। यदि राजाले आफ्नो राजदण्ड चाहिँ के गरेन, ऊपट्टि के भन्छ यसरी के भन्छ पसारेन भने ऊ चाहिँ मृत्युदण्ड पाउँथ्यो। तर रानी एस्तरले साहस गरेर गयो कि त्यो गर्नका लागि सारा त्यो ठाउँको यहुदीहरूले चाहिँ उपवास र प्रार्थना गरेको थियो। जब रानी गयो, राजामाथि परमेश्वरले के गर्नुभयो त निगाह हालिदिनु भयो, अनि उसले राजदण्ड पसायो। हालेलुया। रानी एस्तर। त्यसै गरिकन हामी भन्छौँ डेभिड र गोलियात। डेभिड र गोलियातको बारे हामी हेर्छौँ, होइन। डेभिड र गोलियातले पनि के गर्छ त्यहाँ हेर्नुहोस् त। डेभिड कत्रो थियो त? सानो थियो, तर गोलियात अजङ्गको थियो, होइन। डेभिड एकदमै सानो थियो, तर गोलियात चाहिँ एकदमै अजङ्गको व्यक्ति थियो। तर उसले साहस गर्यो अनि उसले के गर्यो त गोलियातलाई चाहिँ मार्यो। त्यसै गरिकन अघि भर्खरै हामीले यहोशूको बारेमा हेऱ्यौँ कि यहोशूले चाहिँ मोसाले गरेको सम्पूर्ण कुराहरू चाहिँ साहस गरेर चाहिँ के गर्यो त टेक ओभर गर्यो। अनि अर्को हामीले हेर्न सक्छौँ दबोरा, होइन, डेबोरा भन्छ, ऊ चाहिँ लडाइँमा जान्छ। अनि त्यो लडाइँ नै इसरायलमा अर्को सेनापतिको नाममा होइन, त्यो लडाइँ विजय गर्ने को भयो त? देबोराको नाममा भयो। हेर्नुहोस् साहसको कथाहरू हामी बाइबलमा हेर्छौँ। त्यति मात्र होइन, अगमवक्ता दानियल, दानियल अगमवक्ता पनि के हुन्छ त? सिंहको खोरमा जान्छ। साहसको कथा। त्यस कारणले गर्दाखेरि यहाँनिर बाइबलले भन्छ कि साहसिलो र सामर्थ्य बन। हालेलुया। धन्यवाद। होइन, साहसिलो र सामर्थ्य बन। कि यहाँनिर के भन्छ भन्दाखेरि हामी साहसिलो र सामर्थ्य बन्नु पर्यो। हामीले हाम्रो परिस्थितिहरू, हाम्रो कमी र कमजोरीहरूलाई हामीले हेरेर हामी चुप लागेर बस्यौँ, डराएर बस्यौँ, होइन भने हामी के गर्न सक्दैनौँ त? हामीले उहाँकोले हाम्रो जीवनमा राखिदिनु भएको उत्तम कुराहरू प्राप्त गर्न सक्दैनौँ। अघि हामीले भर्खरै हेऱ्यौँ, विश्वासमा दृढ हुनु पर्यो। यदि हामीले हाम्रो जीवनमा प्रतिज्ञाहरू प्राप्त गर्न चाहन्छौँ भने हामीले सुरु गर्नु पर्यो उहाँको वचनमा। अनि यहाँनिर त्यसै गरिकन भन्छ, होइन, अनि त्यसै गरिकन मोसाले फेरि यहोशूलाई भन्छ व्यवस्था 31:6 बलियो र साहसी हो, किनकि यिनीहरूसित नडराऊ, त्रसित नहो, किनभने परमप्रभु तिमीहरूका परमेश्वर नै तिमीहरूसँग जानुहुनेछ। उहाँले तिमीहरूलाई कहिले छोड्नुहुने छैन, न त्याग्नुहुन्छ। साथमा तब मोसाले यहोशूलाई बोलाएर इस्राएलीहरूको सामुने तिनलाई भने, बलिया र साहसी हो, किनकि परमप्रभुले तिमीहरूका पिता पुर्खालाई दिन्छु भनी शपथ खानुभएको देशमा यी मानिसहरूसँगै तिमी जानेछौ र त्यो तिनीहरूलाई तिनीहरूको निम्ति अंशको निम्ति तिमीहरूले बाँडिदिनु हुनेछ, बाँडिदिनु पर्नेछ। र 8 पदमा परमप्रभु आफै तिम्रो अघि जानुहुनेछ र तिमीसित हुनुहुनेछ। उहाँले तिमीलाई कहिले छोड्नुहुनेछ न त त्याग्नुहुनेछ। नडराऊ, निरुत्साहित नहौ।
आमेन। परमेश्वरले यहोशूलाई आजभन्दा धेरै वर्ष अगाडि यो भन्नुभएको कुरालाई सम्झेर, यो उहाँ त्यतिखेर हो होइन, आज पनि हामी यात्रामा छौँ, हाम्रो विश्वासको यात्रामा छौँ हामी। अनि आज यही भन्दै हुनुहुन्छ, बलियो हो, साहसी हो र तिमीहरूको लागि राखिदिएको उत्तम कुराहरू तिमीले प्राप्त गर्नेछौ। त्यति मात्र होइन, परमप्रभु आफै हाम्रो लागि यो यात्रामा अगाडि हुनुहुन्छ। सबै आपद विपदहरूलाई सामना गर्नको लागि हुनुहुन्छ। उहाँले हामीलाई कहिले पनि त्याग्नुहुन्न, कहिले पनि के गर्नुहुन्न, छोड्नुहुन्न। नडराउ। हाम्रो काम के हो त? नडराउने मात्रै हो। हालेलुया। हाम्रो काम भनेको नडराउने मात्रै हो। उहाँमा बलियो हुने, उहाँमा खडा हुने, हाम्रो काम त्यति मात्रै हो। त्यस कारणले गर्दाखेरि म तपाईँहरूलाई आज परमेश्वरको वचनबाट यही उत्साह दिन चाहन्छु कि हामीले के गर्दैछौँ र के सुन्दैछौँ, हामीले आफूलाई सतर्क राख्नु पर्यो। अनि त्यस पछाडि हामीले हाम्रो विश्वासलाई चाहिँ दृढ राख्नु पर्यो। हामीले के गर्नु पर्यो? हाम्रो विश्वासलाई पक्रिराख्नु पर्यो। अनि तेस्रो कुरा चाहिँ हामी चाहिँ साहसिलो बन्नु पर्यो। हामी चाहिँ साहसिलो बन्नु पर्यो। हामी कहिले कहिले डरायौँ भने हामीले उदाहरणहरू हेर्न सक्छौँ बाइबलमा। साहसको उदाहरणहरू धेरै छ। अघि मैले त केही कम्ती मात्रै भनेको हो, हामीसँग एकदमै धेरै छ, होइन? अनि त्योभन्दा पनि मुख्य कुरा कि परमेश्वरको वचनमा हामीलाई भन्छ, त आगोबाट र पानीबाट भएर जानु परे तापनि म तेरो साथमा छु। अनि परमेश्वर चाहिँ हामीलाई बचाउनको लागि सामर्थ्यवान हुनुहुन्छ। अनि उहाँको हात चाहिँ हामीलाई बचाउनको लागि छोटो भएको छैन। अनि उहाँको कान हाम्रो प्रार्थना नसुन्नको लागि बाक्लो पनि भएको छैन। कि बाइबलले भन्छ कि उहाँको कान र नजर चाहिँ जहिले पनि धर्मी जनहरूपट्टि हुन्छ, उहाँलाई विश्वास गर्नेहरूपट्टि हुन्छ। त्यस कारणले गर्दाखेरि म तपाईँलाई आज यही उत्साह दिन चाहन्छु कि हामी पनि के सुन्दैछौँ होसियारी बनाऊ र हाम्रो विश्वासलाई, हामीले गरेको विश्वासलाई हामीले चाहिँ के गरौँ, पक्रिराखौँ, खडा गरिराखौँ, आफ्नो ग्राउन्डमा हामी खडा हौँ अनि नडराउँ। समस्याहरू आउँछ, समस्या नहुने को हुन्छ? सबैमा समस्या हुन्छ। खाँचो अभाव नहुने को हुन्छ? सबैमा खाँचो अभाव हुन्छ। कमी कमजोरी नहुने को हुन्छ? सबैमा हुन्छ। तर हामी साहसी बनौँ। जब हामी साहसी बन्छौँ अनि आफूलाई खडा गर्छौँ अनि हाम्रो लागि राखिएको इनाम र आशिषहरू, प्रतिज्ञाहरू हाम्रो जीवनमा पाउँछौँ। धन्यवाद।